क्रिकेट टिम आगामी सेप्टेम्बर र अक्टोबरमा कति व्यस्त रहनेछ त हैन? आगामी सेप्टेम्बर अक्टोबर भनेको नेपालीहरूको लागि महान चाडपर्व दशैं तिहारको बेला पनि हो। यो समयमा नेपाली क्रिकेट टिम भने एकदमै व्यस्त रहने सेड्युल रहेको छ। आगामी सेप्टेम्बर र अक्टोबरमा नेपाली क्रिकेट टिम कति व्यस्त रहनेछ? सो सुरुमा चर्चा गरौँ सेप्टेम्बर मन्थ। लामो समयदेखि नेपालले चाहिँ फुल नेसनसँग सिरिज खेल्ने सपना थियो, त्यो सपना चाहिँ सेप्टेम्बर मन्थमा कम्प्लिट हुन गइरहेको छ। सो सेप्टेम्बर मन्थमा हामी T20 series with full नेसनसँग खेल्न गइरहेका छौँ। अब डेटको कुरा गर्ने हो भने 27, 29 एन्ड 30 सेप्टेम्बरमा हुन गइरहेको छ। युएईको शारजा क्रिकेट स्टेडियममा पार्टिसिपेटिङ टिम भनेको नेपाल र वेस्ट इन्डिज। यो एउटा हिस्टोरिकल सिरिज पनि हुनेछ कि नेपालको लागि। नेपालले पहिलो पटक फुल नेसनसँग सिरिज खेल्न गइरहेको छ। अब यसको लाइभ कहाँ हेर्ने त? लाइभ भनेको रुटिन अफ नेपाल बन्दका विभिन्न सोसियल मिडिया प्लेटफर्ममा चाहिँ हामी हेर्न सक्नेछौँ। अक्टोबर मन्थ स्टार्ट भएसँगै नेपाली क्रिकेट टिम भने ओमन प्रस्थान गर्नेछ। ओमन प्रस्थान भएसँगै नेपालले T20 वर्ल्ड कप 2026 को लागि Asia East Asia Pacific regional क्वालिफायरका म्याचेसहरू खेल्नु पर्ने हुन्छ, जस अन्तर्गत चाहिँ 8 अक्टोबरदेखि 17 अक्टोबरसम्म व्यस्त रहनेछ। नेपालले चाहिँ कति म्याचेस खेल्नेछ, कुन कुन टिमसँग खेल्नेछ भनेर हामी सेड्युलको बारेमा यहाँनिर चर्चा गर्न गइरहेका छौँ। नेपाल चाहिँ इस्ट एसिया पेसिफिक रेगिनल क्वालिफायरको ग्रुप बीमा रहेको छ, जसमा चाहिँ नेपाल सहित जापान र कुवेत रहेका छन्। जस अन्तर्गत चाहिँ नेपालले दुईवटा वार्मअप म्याच खेल्नेछ, 4 अक्टोबर र 6 अक्टोबरमा। 4 अक्टोबरमा नेपाल भर्सेस ओमान, 6 अक्टोबरमा नेपाल भर्सेस कतार बीच चाहिँ हुनेछ। इस्ट एसिया रेगिनल क्वालिफायरका म्याचेसहरू दुई चरणमा हुनेछ, जस अन्तर्गत ग्रुप स्टेज र सुपर 6 भनेर दुई चरणमा म्याचेस हुनेछ। ग्रुप 6बाट टप रहने टिम भने सुपर 6मा जानेछन्, जसको लागि डेट यस्तो रहेको छ। नेपालले चाहिँ ग्रुप बी अन्तर्गत चाहिँ नेपाल भर्सेस कुवेतमा 8 अक्टोबरमा खेल्नेछ। त्यसैगरी नेपाल भर्सेस जापान 10 अक्टोबरमा। यो सँगै यदि नेपाल टप 2मा रह्यो भने सुपर 6मा जान पाउने चान्स पाउनेछ। सुपर 6को सेड्युल चाहिँ यस्तो रहेको छ। 12 अक्टोबरमा 3वटा म्याचेस हुनेछ। ग्रुप सी को पहिलो टिम र ग्रुप ए को दोस्रो टिम गरेर पहिलो म्याच हुनेछ। ग्रुप ए को फर्स्ट टिम र ग्रुप बी को फर्स्ट टिम गरी हुनेछ। त्यसैगरी अर्को म्याच भनेको ग्रुप सी को सेकेन्ड टिम र ग्रुप बी को सेकेन्ड टिम गरेर 3वटा म्याचेस 12 अक्टोबरमा हुनेछ। त्यसैगरी 13 अक्टोबरमा दुईवटा म्याचेस हुनेछ। सुरुमा सी को पहिलो र ए को पहिलो टिमले खेल्नेछन्। त्यसैगरी बी1 र ए2 ले दोस्रो म्याचेस खेल्नेछ। त्यो सँगै 15 अक्टोबरमा 3वटा म्याचेस हुनेछन्। ग्रुप बी को दोस्रो टिम र ग्रुप ए को दोस्रो टिम हुनेछ। त्यसैगरी नेक्स्ट म्याच भनेको ग्रुप सी को दोस्रो टिम र ग्रुप ए को पहिलो टिम हुनेछ। त्यसैगरी नेक्स्ट म्याच भनेको सी को पहिलो टिम र बी को पहिलो टिम हुनेछ। 16 अक्टोबरमा भने दुईवटा म्याचेस हुनेछ, ए को पहिलो टिम, ग्रुप बी को दोस्रो टिम। नेक्स्ट म्याच भनेको ग्रुप ए को दोस्रो टिम र ग्रुप सी को दोस्रो। अब 17 अक्टोबरमा पनि दुईवटा म्याचेस हुनेछ, जस अन्तर्गत ग्रुप बी को दोस्रो टिम र ग्रुप सी को पहिलो टिम, नेक्स्ट भनेको ग्रुप सी को दोस्रो टिम र ग्रुप बी को पहिलो टिम गरेर यसरी म्याचेसहरू 17 अक्टोबरसम्म कम्प्लिट हुनेछन्, जस अन्तर्गत चाहिँ टप 3मा रहने 3वटा टिम भने वर्ल्ड कप 2026 डाइरेक्टली खेल्न पाउनेछन्। भेन्यू भनेको ओमन क्रिकेट एकाडेमीमा हो। नेपाल सहित टोटल्ली 9वटा टिम पार्टिसिपेट हुनेछन्, जस अन्तर्गत ग्रुप एमा मलेसिया, कतार, युएई, ग्रुप बीमा जापान, कुवेत, नेपाल र ग्रुप सीमा ओमन, पिएनजी र सोमालिया गरी जम्मा 9वटा टिमहरू पार्टिसिपेट हुन गइरहेको छन्। अब कुरा रह्यो यसको लाइभ कहाँ हेर्ने त हैन, icc.tv मा गएर हामी लाइभ हेर्न सक्छौँ। त्यसैगरी icc.tv mobile एप्समा पनि हामी लाइभ हेर्न पाउनेछौँ। यो सँगै यदि नेपालका कुनै पनि मिडिया प्लेटफर्महरूले यसको लाइभ प्रसारण गर्ने राइट्स लिएको खण्डमा हामी त्यहाँ पनि यसको लाइभ हेर्न पाउनेछौँ। नेपालले 2014मा, 2024मा र 2026मा वर्ल्ड कप खेल्ने सुनौलो अवसर पनि रहनेछ।